This is Yoho Television HD.
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सशस्त्र युद्ध गरेर सत्तामा पुग्ने आफू भाग्यमानी भएको प्रतिक्रिया दिनुभएको छ। सशस्त्र युद्धकै बलमा गणतन्त्र ल्याउन सफल भएको दावी गरेका उहाँले अब कुनै पनि युद्धको औचित्य नरहेको बताउनु भएको छ। एक रिपोर्ट।
तत्कालीन माओवादीका सुप्रिम कमान्डर रहेका सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफूहरूले 10 वर्षसम्म चलाएको सशस्त्र युद्धकै कारण देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको दावी गरे। जनयुद्ध दिवस मनाउने क्रममा काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा उनले विश्वका अन्य मुलुकमा सशस्त्र द्वन्द्वले निकास नपाउने र विद्रोही प्रमुख नेता नै मारिने गरेको सन्दर्भ पनि उठाए। आफूहरू सौभाग्यशाली भएर नै सशस्त्र विद्रोहलाई शान्तिपूर्ण अवतरण गराउन सफल भएको उनको भनाइ छ।
सही विचार र सही नेतृत्व छ भने ती असम्भव भनेको कुरालाई सम्भव बनाउन सकिन्छ। जनयुद्ध आफै सुरुका दिनहरूमा हेर्दा धेरैलाई विश्वास थिएन, यो विस्तार होला, यसले एउटा ठुलो राजनीतिक विद्रोहको रूप लेला, यसले एउटा विशाल सेना निर्माणतिर जाला, यसले संविधान सभा जन्माउला, यसले गणतन्त्र जन्माउन योगदान गर्ला भन्ने कुरामा विश्वास गर्न गाह्रो थियो, तर भयो।
माओवादी र एमाले बीच संविधान सभामा जाने सहमति भएको जगमा कांग्रेससँग मिलेको र 7 राजनीतिक दलसँग 12 बुँदे समझदारी गरेको बताए। एकातिर जनयुद्ध र अर्कोतिर शान्तिपूर्ण जनआन्दोलन एकसाथ सञ्चालन गर्न तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीचमा भएको समझदारीबाट नै परिवर्तन सम्भव भएको उनको भनाइ छ।
अरू दुईटा हामी कम्युनिस्ट पार्टीको त पहिला सहमति भएर हस्ताक्षर भइ नै सकेको थियो, हामी मिलेर अब संविधान सभातिर जाने भन्ने विषयमा नेपाली कांग्रेससँग पनि राखेर त्यही प्रक्रियाबाट 12 बुँदे समझदारी भयो।
अध्यक्ष दाहालले तत्कालीन समयमा असाधारण र फरक किसिमबाट बनेको समझदारीबाट नै देशमा राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न सफल भएको बताए। कांग्रेसका तत्कालीन सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाले सरकारलाई दबाब दिन फौजी आक्रमण बढाइदिन आग्रह गरेको समेत उनले दाबी गरे।
तत्कालीन नेता दिवंगत गिरिजाप्रसाद कोइराला र मेरो बीचमा झन्डै झन्डै लगातार जस्तै दिनदिनै जस्तै फोनमा कुरा हुन्थ्यो र उहाँले अलि आक्रमण बढाउनु पर्यो भन्नुहुन्थ्यो, मलाई फौजी आक्रमण अझ बढाइदिनु पर्यो भन्नुहुन्थ्यो र अलिक सदरमुकाम हान्न पर्यो, अलिक ठुल्ठुलो आक्रमण गर्न पर्यो भन्ने हुन्थ्यो। यो कुरो विचित्र भयो।
अध्यक्ष दाहालले तत्कालीन समयमा आफूहरूले सही निर्णय गरेरै देशलाई ठूलो सङ्कटबाट जोगाएको दाबी गरे। सङ्घर्षरत नेत्रविक्रम चन्द विप्लवलाई लक्ष्य गर्दै उनले मुलुक समाजवादको आधार निर्माण गर्नेतर्फ अघि बढाएकाले अब जनयुद्धको नक्कल गरेर विद्रोह सम्भव नहुने समेत दाबी गरे।
This is Yoho Television HD.